नेपालमा अहिले एउटा गम्भीर प्रश्न उठ्न थालेको छ। नेपालमा सफल व्यवसाय हुनु उपलब्धि हो कि जोखिम? केही दिन अघि विराटनगरका प्रतिष्ठित उद्योगी प्रकाश मुन्दडाको घरमा एक बिहानै प्रहरीको ठूलो टोली पुग्यो। घर चारैतिरबाट घेरा हालियो र झन्डै 5 घण्टासम्म खानतलासी गरियो। तर अन्त्यमा प्रहरीले आफूले खोजेको कुनै पनि गैर कानुनी सामग्री फेला पार्न सकेन। यो घटना एउटा व्यक्तिको मात्रै होइन, यसले अहिले नेपालको सम्पूर्ण निजी क्षेत्रलाई एउटा प्रश्न सोध्न बाध्य बनाएको छ। नेपालमा व्यवसाय गर्न सहज छ कि शास्ति? राज्यले व्यवसायीलाई सम्मान गर्दैछ कि सन्देह? प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय उद्योगीहरूसँग तीव्र रूपमा भेटघाट गरिरहेका छन्। अर्थमन्त्री निजी क्षेत्रसँग संवाद गर्दैछन्। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। ब्याङ्किङ प्रणालीमा 13 खर्ब रुपियाँ भन्दा बढी लगानी योग्य पुँजी थन्किएको छ। सरकार चाहन्छ नयाँ उद्योग खुलुन्, रोजगारी बढोस्, विदेशी लगानी आओस्। तर यति नै बेला निजी क्षेत्रले अर्को दृश्य पनि देखिरहेको छ। पछिल्ला महिनाहरूमा चर्चित उद्योगीहरू शेखर गोल्छा, शङ्कर अग्रवाल लगायतका व्यवसायीहरू विभिन्न आर्थिक अनुसन्धानको क्रममा पक्राउ परे। अहिले फेरि विराटनगरमा उद्योगीको घरमा बिहानै प्रहरीको छापा हानियो। यही कारणले निजी क्षेत्र अहिले एउटा कुरा सोधिरहेको छ, सरकारले दिने सन्देश र सरकारी संयन्त्रले अपनाउने व्यवहार किन फरक देखिन्छ? यहाँ एउटा कुरा स्पष्ट गरौँ, यदि कसैले कर छलेको छ, अवैध कारोबार गरेको छ वा आर्थिक अपराध गरेको छ भने उसले कानुन अनुसार कारबाही भोग्नै पर्छ। तर प्रश्न अर्को पनि छ, के हरेक आर्थिक अनुसन्धानको पहिलो उपाय पक्राउ र हिरासत नै हुनुपर्छ त? आर्थिक अपराध र हिंसात्मक अपराध एउटै प्रकृतिका हुँदैनन्। धेरै विकसित देशहरूमा आर्थिक कसुरका मुद्दामा सबैभन्दा पहिले कर असुलिन्छ, ब्याज असुलिन्छ, दोब्बर वा तेब्बर जरिवाना लगाइन्छ, सम्पत्ति रोक्का गरिन्छ, बैंक खाता नियन्त्रण गरिन्छ, देश छोड्न रोक लगाइन्छ र अनुसन्धान जारी रहन्छ। यदि प्रमाण नष्ट गर्ने, भाग्ने वा अनुसन्धान प्रभावित गर्ने स्पष्ट जोखिम भए मात्रै हिरासतलाई प्राथमिकता दिइन्छ। यसरी राज्यले दुईटा कुरा एकैपटक गर्छ, कानुन पनि लागू हुन्छ र लगानीकर्ताको विश्वास पनि जोगिन्छ। नेपालको अर्थतन्त्रमा करिब 80% योगदान निजी क्षेत्रको छ। रोजगारी दिने, कर तिर्ने, उद्योग खोल्ने, निर्यात गर्ने सबैभन्दा ठुलो भूमिका निजी क्षेत्रको हो। तर आज वास्तविकता के छ त? ब्याङ्कसँग पैसा छ, तर उद्योगी ऋण लिन चाहिरहेका छैनन्। नयाँ उद्योगको विस्तार रोकिएको छ। धेरै व्यवसायीहरूले आफ्ना परियोजना स्थगित गरेका छन्। कतिपयले विदेशमै लगानी गर्ने विकल्प पनि खोजिरहेका छन्। किन त? किनभने लगानीकर्ताले मुनाफा कति हुन्छ भन्ने मात्रै हेर्दैन, उसले अर्को प्रश्न पनि सोध्छ, मेरो सम्मान र सुरक्षा कति सुनिश्चित छ? यदि व्यवसायीले कुनै पनि बेला सार्वजनिक रूपमा अपराधी झैँ प्रस्तुत हुन सक्छु भन्ने डर लाग्न थाल्यो भने उसले नयाँ उद्योग खोल्ने निर्णय धेरै पछि सार्न सक्छ र यहीँबाट सुरु हुन्छ पुँजी पलायन। नेपाललाई आज प्रशस्त स्वदेशी र विदेशी लगानी चाहिएको छ, तर यसका लागि लगानी सम्मेलन गरेर मात्र हुँदैन, विश्वास चाहिन्छ। विश्वासको लागि कानुन बलियो हुनुपर्छ, तर कानुन कार्यान्वयन गर्ने शैली न्यायपूर्ण र पारदर्शी र पूर्व अनुमान योग्य हुनुपर्छ। यदि कसैले 10 करोड रुपियाँ कर छलेको छ भने राज्यले 20 करोड जरिवाना लगाओस्, कर असुलोस्, सम्पत्ति रोक्का गरोस्, व्यावसायिक प्रतिबन्ध लगाओस्, आवश्यक परे अदालतको आदेश अनुसार थप कानुनी प्रक्रिया अगाडि बढाओस्। तर अनुसन्धानको शैली यस्तो होस् कि कानुनको सम्मान पनि कायम रहोस् र इमान्दार लगानीकर्ताले पनि नेपाललाई सुरक्षित गन्तव्यका रूपमा हेर्न सकुन्। किनभने लगानी पैसा देखेर आउँदैन, विश्वास देखेर आउँछ र एउटा देशको सबैभन्दा ठुलो सम्पत्ति केवल सडक, भवन वा ब्याङ्कमा रहेको पैसा होइन, त्यो देशप्रति लगानीकर्ताले गर्ने विश्वास हो। आज नेपालको सबैभन्दा ठुलो चुनौती पनि यही हो, हामी कानुनको शासन कायम राख्दै लगानीकर्ताको विश्वास कसरी जित्ने? यसको उत्तरले नै नेपालको आर्थिक भविष्य तय गर्नेछ। बिजनोमीको आजको स्टोरी तपाईँलाई कस्तो लाग्यो? बिजनोमीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।